Tech Access. Learn first to lead the rest.
अब चाहिँ यहाँ एकदमै नयाँ कन्सेप्ट छ, C++ constructors भन्ने एकदमै नयाँ कन्सेप्ट छ है। यो बुझ्न खोजौँ। सो कन्स्ट्रक्टर चाहिँ के हो त भन्दाखेरि एउटा स्पेसल मेम्बर फङ्सन हो। मेम्बर फङ्सन भनेर मैले के भनेर बुझाएको थिएँ, यदि क्लासभित्र के छ भने क्लासभित्र क्लासको डिक्लेरेसनभित्र यदि हामीले फङ्सनलाई के गरेका छौँ, डिफाइन गरेका छौँ भने त्यो चाहिँ हाम्रो क्लासको मेम्बर फङ्सन हुन्छ। तर यो कन्स्ट्रक्टर भन्ने चाहिँ के हो त, एउटा स्पेसल मेम्बर फङ्सन हो हाम्रो क्लासको, जुन चाहिँ हामीले ओब्जेक्ट बनाउने बित्तिकै आफै एक्जिक्युट हुन्छ क्या, हैन। सो के भन्न खोजेको त भन्ने कुरा हामी बुझौँ है। जस्तै कन्स्ट्रक्टरको अझै दुईटा कुरा छ है। कन्स्ट्रक्टरको एउटा कुरा चाहिँ के हुन्छ त भन्दाखेरि क्लासको नेम जुन छ नि, त्यो कन्स्ट्रक्टर भन्ने स्पेसल मेम्बर फङ्सनको नेम पनि त्यही हुन्छ क्या, कन्स्ट्रक्टरकै नेम हुन्छ है। अनि अर्को कुरा चाहिँ त्यो कन्स्ट्रक्टर भन्ने स्पेसल मेम्बर फङ्सन जुन थियो नि, जुन चाहिँ आफै एक्जिक्युट हुन्थ्यो अब्जेक्ट बनाउने बित्तिकै, त्यो त्यसको चाहिँ रिटर्न टाइप हुँदैन, केही पनि रिटर्न टाइप हुँदैन है। अब एउटा इक्जाम्पल हेरेर बुझ्न खोज्छौँ है त कन्स्ट्रक्टर भनेको के हो भनेर। अब यसमा के छ त भन्दाखेरि कन्स्ट्रक्टर छ एउटा, हैन। अनि यो कन्स्ट्रक्टर बनाउनको लागि हामीले यसमा ध्यान दिएर हेर्दाखेरि के छ त भन्दाखेरि वाल भन्ने क्लासको नाम जे छ पब्लिकभित्र बनाएको फङ्सनको नाम पनि त्यही छ क्या। यसमा हामीले डाटा टाइप पनि लेखेका छैनौँ, रिटर्न टाइप हुँदैन भनेपछि हामीले केही पनि लेख्दैनौँ, हैन। सो के भयो त, कन्स्ट्रक्टर कसरी बनाउने रहेछ? कन्स्ट्रक्टर बनाउनको लागि क्लासको नेम जे छ त्यही, तर यो चाहिँ कसरी कन्टिन्यू गर्छौँ त, यो चाहिँ फङ्सन जुन छ फङ्सन डिक्लेयर गरे जसरी नै हामी डिक्लेयर गर्छौँ। अनि त्यो स्पेसल मेम्बर फङ्सन जुन कन्स्ट्रक्टर हो त्यसको भित्र चाहिँ हामी ब्राकेट्सभित्र कोड लेख्न सक्छौँ, जुन चाहिँ अब्जेक्ट बनाउने बित्तिकै सिधै एक्जिक्युट हुन्छ। सो कन्स्ट्रक्टर क्रिएट गर्ने के रहेछ त, क्लासको नाम जे छ फङ्सन जसरी लेखेर हामीले क्रिएट गर्न सक्छौँ है। र अब डिफल्ट कन्स्ट्रक्टर भनेको के हो भन्ने कुरा बुझौँ है त। सो डिफल्ट कन्स्ट्रक्टर चाहिँ सिम्पली भन्दाखेरि कन्स्ट्रक्टर हो जसले चाहिँ डिफल्टमा काम गर्छ क्या। के हो त है, के हो त डिफल्टमा काम गर्नुपर्ने भनेको बुझौँ है। सो अब के छ त भन्दाखेरि यसमा मैले चाहिँ एउटा क्लास डिक्लेयर गरेको छु, वाल भन्ने क्लास डिक्लेयर गरेको छु। अन्त वाल भन्ने क्लासभित्र चाहिँ प्राइभेट भनेर लेखेको छु अनि पब्लिक भनेर लेखेको छु। प्राइभेट भनेको के हो, पब्लिक भनेको के हो? जस्तै अघि मैले पब्लिक भनेर चाहिँ बुझाएको थिएँ नि, पब्लिकभित्र भएको मेम्बर फङ्सन नभए डाटा मेम्बरहरू के हुन्छ त जहाँबाट पनि एक्सेस गर्न मिल्छ। त्यसै गरी प्राइभेटको चाहिँ कहीँबाट पनि एक्सेस गर्न मिल्दैन। सिम्पल is that, केही पनि होइन अरू है। जस्तै यसमा के छ त, क्लास छ एउटा वाल भन्ने, होइन। अनि यो वाल भन्ने क्लास छ, अनि यसमा चाहिँ डाटा मेम्बर चाहिँ लेन्थ छ। अनि त्यसै गरी मेम्बर फङ्सन चाहिँ के छ त भन्दाखेरि पब्लिकभित्र छ। अझ सिम्पलर कुरा भन्छु, धेरै जस्तो हामीले जब यहाँ अब्जेक्टहरू बनाउँछौँ नि होइन, सब डाटा मेम्बरहरू चाहिँ हामी प्राइभेटभित्र राख्छौँ, अनि पब्लिकभित्र चाहिँ हामी सब मेम्बर फङ्सनहरू राखिदिन्छौँ क्या। फङ्सन जति सब हामी पब्लिकभित्र राखिदिन्छौँ क्या। यसमा के हो त, यो फङ्सन हो, यो फङ्सन हो है, यो चाहिँ एउटा कन्स्ट्रक्टर हो। कसरी कन्स्ट्रक्टर भयो? अभियसली क्लासको नाम जे छ त्यही छ त, त्यही त भयो भने कन्स्ट्रक्टर भयो होइन। सो अब यसमा चाहिँ यहाँ डबल डट दिएको छ है। सो यो डबल डट केही पनि होइन, सिम्पली भन्दाखेरि एउटा डिफल्टको काम चाहिँ यहाँ छ क्या मेन है। यो डबल डटले चाहिँ के गर्छ, सो यो डबल डट जुन छ नि, डबल डट अनि एउटा जुन हाम्रो लेन्थ थियो नि अघि नै एउटा डाटा मेम्बर, त्यो डाटा मेम्बरको नाम लेखेर ब्राकेट्सभित्र चाहिँ एउटा सर्टेन भ्यालु दियौँ भने डिफल्ट भ्यालु हुन्छ क्या त्यो डाटा मेम्बरको डिफल्ट भ्यालु। जस्तै यदि हाम्रो प्रोग्रामरले चाहिँ केही पनि भ्यालु दिएन भने होइन, डिफल्ट भ्यालु केतिर जाने त भन्दाखेरि यो कन्स्ट्रक्टरले बुझाउँछ है। सो यसमा कन्स्ट्रक्टर बनाउने, डबल लिएर लेन्थ लेख्ने, लेन्थ लेखेर के गर्यौँ त कर्ली ब्राकेट्स दियौँ, 5.5 लेख्यौँ, अनि फेरि कर्ली ब्राकेट्स अन गरेर हाम्रो कन्स्ट्रक्टरको फङ्सन चाहिँ यहाँबाट दिन थाल्यौँ खुरु खुरु। सो कन्स्ट्रक्टरको फङ्सन चाहिँ किन यहाँबाट दिन थाल्यौँ त भन्दाखेरि कन्स्ट्रक्टरको काम म फेरि रिमाइन्ड गरिदिन्छु, कन्स्ट्रक्टरले चाहिँ के गरिदिन्थ्यो त भन्दाखेरि अब्जेक्ट बनाउने बित्तिकै कन्स्ट्रक्टरभित्र भएको एक्जिक्युसन बट्टाबट थाल्थ्यो है। यो बेसिकली भन्दाखेरि त्यही हो, कन्स्ट्रक्टर वाल भन्यो, डबल डट लेख्यौँ, यसले के गर्यो, यसले चाहिँ डिफल्ट भ्यालु दियो, किनभने हाम्रो वाल वानको एउटा वालको लेन्थै दिएको छैन, लेन्थ दिएको छैन भने डिफल्ट त केही मान्नु पऱ्यो नि त वालको लेन्थ त यार कमन। त्यसको लागि हामीले डिफल्ट कन्स्ट्रक्टर चलाएर डबल डट दिएर लेन्थको डिफल्ट भ्यालु दियौँ, केही पनि दिएको छैन भनेपछि लेन्थको वाल वानको लागि लेन्थको भ्यालु 5.5 आउँछ। अनि लेन्थ 5.5 हाल्ने बित्तिकै के हुन्छ त भन्दाखेरि हाम्रो यो एक्जिक्युसन हुन थाल्छ, सी आउट हुन्छ, वाल बन्दैछ है भनेर भन्छ, अनि लेन्थ पनि प्रिन्ट हुन्छ है। सो सिम्पली छ, सिम्पल छ एकदमै। Output creating a wall, length equals to 5. त्यति सिम्पल छ। र let's go to new freaking topic है, C++ parameterized कन्स्ट्रक्टर। ल, अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि हामी प्यारामिटराइज कन्स्ट्रक्टर पढ अघि डिफल्ट पढाएको थियौँ, अहिले चाहिँ प्यारामिटराइज पढ्दैछौँ है। छिटो छिटो हेरौँ ल, चाहिने कुरा हेर्थ्यौँ, नो बिएस है। क्लास छ यहाँ, क्लास छ, क्लास डिक्लेयर गरेको कसरी गऱ्यौँ बुझेँ। प्राइभेटमा मैले के भनेको थिएँ, जहिले पनि डाटा मेम्बर्स हाल्ने भनेको, डाटा मेम्बर सब छ, वालको रिलेटेड डाटा मेम्बर्स लिँदा सब छ है। अब पब्लिकमा जहिले पनि के हाल्ने भनेको थिएँ, फङ्सनहरू हाल्ने भनेको थिएँ। अनि यहाँ कन्स्ट्रक्टर चलाएको छु, तर कन्स्ट्रक्टर कसरी चिन्ने, नम्बर 1 कन्स्ट्रक्टर चिन्ने तरिका, यदि क्लासकै के छ भने, क्लासकै नाम छ भने कन्स्ट्रक्टर चिन्न सक्छौँ फङ्सनको। रिटर्न टाइप हुँदैन, नम्बर 2 रिटर्न टाइप छ यहाँ, भोइड छ, इन्टिजर छ, डबल छ, केही पनि छैन भनेपछि यो के हो त, कन्स्ट्रक्टर हो। कन्स्ट्रक्टर चिन्ने तरिका त्यो हो। फङ्सन चिन्ने तरिका यदि यसमा के छ त, रिटर्न टाइप छ भने, यदि यसमा डबल, आइएनटी, भोइड के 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 लेखेको छ भने त्यो सब के भयो त, अभियसली यिनीहरू चाहिँ मेम्बर फङ्सन भयो, नर्मल मेम्बर फङ्सन। यिनीहरू के भयो, कन्स्ट्रक्टर मेम्बर फङ्सन भयो हैन। यसलाई चाहिँ किन प्यारामिटर्स पनि म एकछिनमा भन्छु है। सो कन्स्ट्रक्टर बुझ्यौँ, पब्लिकमा किन लेख्यौँ, किनभने हामी धेरै जस्तो पब्लिकमा के लेख्छौँ त, हाम्रो मेम्बर फङ्सनहरू लेख्छौँ है। बुझ्यौँ है, प्राइभेट पब्लिकको काम चाहिँ यतिसम्म बुझ्यौँ। ल, अब यहाँ मेनबाट थालौँ र मेम्बरमा के गरेछौँ त, अघि नगरेको जस्तो, अघि हामीले ब्राकेटमा नदिएको जस्तो योचोटि चाहिँ के गर्यौँ त, वाल 1 र वाल 2मा ब्राकेट्स दिएर अब्जेक्ट बनाउँदाखेरि हैन हामीले 10.5 र 8.6 भन्ने हामीले लेन्थ र हाइट पनि दियौँ क्या। एकचोटि लेन्थ र हाइट भनेको प्यारामिटर्स हुन् क्या यो अब्जेक्टको है। अब जब मैले डाटा मेम्बरहरू, जब डाटा मेम्बर भनेको लेन्थ र हाइट, जब डाटा मेम्बरहरू मैले इनिसियलाइज गरेँ नि, यसमै यही इनिसियलाइज गर्ने बित्तिकै के भयो त, प्यारामिटर पास हुन्छ। कहाँ पास हुन्छ, ओब्जेक्ट क्रिएट हुने बित्तिकै के रन हुन्छ भनेर भनेको थिएँ, कन्स्ट्रक्टर रन हुन्छ। कन्स्ट्रक्टरको काम के हो, बेसिक ओब्जेक्ट कन्स्ट्रक्ट गर्ने, जसले चाहिँ हामीले के गर्न सक्छ त, प्रोग्राम सजिलो बनाइदिन सक्छ। सो यो वाल 1 10.5 8.6 हाल्ने बित्तिकै के रन हुन्छ, बेसिक कन्स्ट्रक्टर रन हुन्छ। तर योचोटि हामीले प्यारामिटर्स हालेको छौँ, त्यही भएर यो कन्स्ट्रक्टरलाई के भन्छ, प्यारामिटराइज्ड कन्स्ट्रक्टर भन्छौँ। बेसिकली ब्राकेटभित्र हामीले केही हालेका छौँ अनि कन्स्ट्रक्टरमा केही ब्राकेट्सभित्र लेखेका छौँ भने त्यो के हुन्छ, प्यारामिटराइज्ड कन्स्ट्रक्टर हुन्छ। किन यसलाई प्यारामिटराइज्ड भन्छौँ त भन्दाखेरि, किनभने ब्राकेट्सभित्र के छ त, प्यारामिटर्स छ, त्यही भएर प्यारामिटराइज्ड भनेर भन्यौँ हामीले है। लेन्थ भनेको हाइट भनेको प्यारामिटर्स भयो। अब जुन लेन्थ र हाइट हामीले पास गर्छौँ यहाँबाट, अब पास गर्नु भनेको के हो बुझ्नु भएन, रिटर्न टाइपहरू बुझ्नु भएन भने हाम्रो प्रिभियस भिडियो हेरेर एकदमै मजाले बुझाएको छु, यो बुझाए जस्तै है बुझ्न सक्नुहुन्छ। त्यही पनि ओभर the top बुझ्न चाहिँ सक्नु हुनसक्छ यत्तिकै हेर्दाखेरि, तर एकदमै डिपली बुझ्नु छ भने चाहिँ होइन लेन्थ र हाइटको लागि प्रिभियस भिडियो हेर्नुहोस् है। प्यारामिटर भनेको के हो, फङ्सनको भिडियोहरू चाहिँ एकदमै मजाले बुझाएको छु है। So let's just go on over here है। जस्तै यसमा के छ त, 10.5 र 8.6 भन्ने हाम्रो प्यारामिटर पास गरेका छौँ होइन। पास गरेपछि 10.5 कहाँ आउँछ, लेन्थमा आउँछ है, यसरी आउँछ। त्यसै गरी हाइटमा के आउँछ, 8.6 आउँछ। यो एउटा इन्स्टेन्सको लागि मात्रै आउँछ नि, फेरि जहिलेको लागि आउँछ भन्ने होइन नि। यो जुन वाल 1 क्रिएट गर्छौँ नि, वाल 1 भन्ने अब्जेक्ट क्रिएट गर्दाखेरि छुट्टै मेमोरी स्पेसमा वालको ब्लु प्रिन्ट अनुसार छुट्टै मेमोरी स्पेस बन्छ। त्यो मेमोरी स्पेस चाहिँ वाल 1 को मेमोरी स्पेस हो। अनि त्यो मेमोरी स्पेसमा लेनको साटो के आउँछ त, 10.5 आउँछ। यो फङ्सनमा चाहिँ, यो कन्स्ट्रक्टरमा चाहिँ होइन, त्यो मेमोरी स्पेसको कन्स्ट्रक्टरमा के आउँछ त भन्दाखेरि 10.5 यहाँ पास हुन्छ। यहाँ पास भएपछि डिफल्ट भ्यालु के भन्छ त, लेन्थको भ्यालु चाहिँ के हुने भयो त, 10.5 हुने। त्यसै गरी हाइटको भ्यालु के हुने भयो त, 8.6 हुने भयो, किनभने हामीले 10.5 र 8.6 पास गऱ्यौँ। त्यसै गरी 8.5 र 6.3 हामीले वाल 2 को लागि पास गऱ्यौँ भने छुट्टै मेमोरी स्पेस हुन्छ हामी वाल 2 को लागि, जसमा चाहिँ जसको वाल 2 डट लेन्थ र वाल 2 डट हाइट जुन छ छुट्टै भ्यालुमा के हुन्छ त भन्दाखेरि स्टोर्ड हुन्छ, छुट्टै मेमोरी स्पेसमा स्टोर्ड हुन्छ है। सो यति कुरा बुझ्नुभयो होला, होपफुली। बुझ्नु भएन भने पनि ओभर the top लिँदा हुन्छ, किनभने यो भिडियो जुन छ यो चाहिँ एकदमै सरल हेर्दा हुन्छ, किनभने हामी एकदमै डिप गरी बुझाउँदै जान्छौँ है। त्यही भएर यो जति छ नि योभन्दा हामी स्ट्याक गर्दै जान्छौँ क्या नलेज होइन। Don't worry if you don't understand it yet है, अनि you can always replay again, so don't worry about that है। ल अब यहाँ हेरौँ, मेनमा हामीले पास गऱ्यौँ होइन, 10.5 र 8.6 पास गरेपछि लेन्थ र हाइट वाल 1 डट लेन्थमा 10.5 आएको बुझ्यौँ, वाल 2 डटमा वाल 2 डट हाइटमा 8.6 आएको बुझ्यौँ है। त्यसपछि के छ त भन्दाखेरि सी आउट छ, जसले चाहिँ एरिया अफ वाल 1 दियो। एरिया अफ वाल 2 कसरी प्रिन्ट भयो मैले अघि नै बुझाएको थिएँ है। बेसिकली भन्दाखेरि वाल 1 डट क्यालकुलेट एरिया हुँदाखेरि वाल 1 को क्यालकुलेट एरिया फङ्सन लन्च हुन्छ। लन्च भएपछि क्यालकुलेट एरिया भन्ने फङ्सन यहाँ एक्जिक्युट हुन्छ। क्यालकुलेट एरिया फङ्सन जुन चाहिँ यो वाल 1 को मेमोरी स्पेसभित्र चलिरहेछ, त्यसकै मेमोरी स्पेसकोमा मात्र लेन्थ र हाइटलाई एक्सट्र्याक्ट गरेर लिएर यो क्यालकुलेट एरियाको एउटा रिटर्न भ्यालु दिन्छ, जुन चाहिँ केमा स्टोर हुन्छ त वाल वान डट क्यालकुलेट एरियाको स्पेसमा स्टोर हुन्छ, जुन चाहिँ वाल वानको एउटा होल मेमोरी स्कोपमा, मेमोरी स्पेसमा स्टोर हुन्छ है। सो अब यहाँ मेमोरी स्पेस र मेमोरी स्कोपहरूको कुरा आउँछ। बेसिकली भन्दाखेरि यस्तो हो क्या, वाल वान भन्ने जब हामी ओब्जेक्ट क्रिएट गर्छौँ नि, वाल वान भन्ने ओब्जेक्ट क्रिएट गर्दाखेरि मेमोरीमा छुट्टै एउटा वाल वानकै लाइक सामान राख्ने कुराहरूको बेसिकली डाटा मेम्बर्सहरू, सामान भन्ने छु मैले, तर बेसिकली डाटा मेम्बरहरू जुन छ नि वाल वानको डाटा मेम्बर्सहरू जस्तै अनि यो फङ्सनहरूको रिटर्न भ्याल्युहरू सब मेमोरी स्पेसमा टक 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 स्टोर हुन्छ क्या। अनि त्यही अनुसार वान वानले चाहिँ मेमोरी स्पेस लिन्छ। अनि जब पनि जस्तै यो त्यो वाल वान भनेको मेमोरी स्पेस जुन छ त्यो मेमोरी स्पेसको एउटा फङ्सन जस्तै छ नि क्यालकुलेट एरिया, त्यो क्यालकुलेट एरियालाई चाहिँ आफ्नो मेमोरी स्पेसको लेन्थ र हाइटहरूलाई मात्रै हेर्छ, अरूको लागि हेर्दैन। यसलाई हामी अलिकति डाटा हाइडिङ, इन्क्याप्सुलेसनहरू भन्छौँ। एउटा फ्यान्सी टपिकहरू छ ओओपीमा, जुन चाहिँ हामी अलिक एकछिनमा बुझ्छौँ है, एकदमै फन छ टपिक है। ल त्यसै गरी अब कसरी प्रिन्ट भयो भन्ने कुरा हामी बुझ्यौँ है। वाल वानको मेमोरी स्पेसमा जान्छ, त्यो मेमोरी स्पेसमा गएर एरियालाई क्यालकुलेट गर्नको लागि फङ्सनलाई लन्च गर्छ अनि वाल वानको मेमोरी स्पेस अनुसार लेन्थ र हाइटलाई लिन्छ अनि हाम्रो क्यालकुलेट एरिया भन्ने फङ्सनको रिटर्न भ्यालु चाहिँ यहाँ आउँछ, यहाँ आएपछि सजिलै प्रिन्ट गर्छ। That simple है। So let's see the output real quick हैन। सो यसमा अलिकति मैले यसमा फिगर बनाएर छु, के बनाएको छु त भन्दाखेरि वाल वान र वाल टू अनुसार यसमा हाम्रो ओब्जेक्ट चाहिँ हाम्रो कम्प्युटरले आफै सोचेर बनाउँछ मेमोरी स्पेसमा छुट्टै है। हामीले कसरी कन्सेप्ट लिँदा हो त भन्दाखेरि कम्प्युटरले चाहिँ अब वालको कन्सेप्टै बुझ्यो भनेर हामीले बुझ्दा हुन्छ क्या। ओओपी चाहिँ त्यस्तो म्याजिकल छ। किन म्याजिकल छ त भन्दाखेरि हामीले लिटरली ओब्जेक्ट नै डिफाइन गर्न सक्छौँ क्या, आफ्नै मनअनुसार ओब्जेक्ट डिफाइन गर्नु, लेन्थ हाइट होइन। पछि अब क्यारेक्टरहरू बनाउनु छ, गेम बनाउनु छ भने ओओपी कसरी चलाउन सक्छौँ त होइन, कसरी चलाउन सक्छौँ। एउटा क्यारेक्टर छ, क्यारेक्टरको हेल्थ बार हामी प्राइभेट भेरिएबलमा स्टोर गरिदिन्छौँ, जस्तै फ्लोट हेल्थ भन्ने हामी एउटा भेरिएबल बनाउन सक्छौँ। फ्लोट हेल्थ भन्ने एउटा भेरिएबल बनाएपछि हामी यसमा पब्लिकमा चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि एउटा फङ्सन बनाउन सक्छौँ है, हिट भन्ने फङ्सन बनाउन सक्छौँ। अनि त्यो फङ्सनमा चाहिँ हामीले त्यो हेल्थको भ्याल्युलाई चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि डिक्रिज गर्न सक्छौँ पछि गएर। सो यो चाहिँ ओओपीमा त्यसरी फाइदा हुन्छ क्या। तर अब प्रोसिजर ओरिएन्टेड प्रोग्रामिङमा अब मल्टिप्लेयर गेम बनाउन खोज्यौँ भने धेरैवटा प्लेयर हुन्छ होइन, धेरैवटा प्लेयरमा हिट त अब जसलाई पनि हुनसक्छ अनि हेल्थ अब जसको पनि घट्न सक्छ। त्यो सब अब फङ्सनमा कसरी बनाउन थाल्ने कि हामीले त्यो होल एरेहरू लिएर हेल्थहरू लिएर इन्डेक्सिङ गरेर के गरेर गऱ्यौँ भने एकदमै गाह्रो हुन्छ, एकदमै कम्प्लेक्स हुन्छ। सो ओओपीको फाइदा चाहिँ यस्तो छ है। अब एक्जाम्पल बुझ्नु भएन भने केही छैन, बुझ्दै जान्छौँ बिस्तारै होइन, as you go into programming होइन, मैले भनेको कुराहरू बुझ्दै गइन्छ होइन। बिगिनर हो भने चाहिँ बेसिकली भन्दाखेरि हामीले चाहिँ लिटरली कम्प्युटरको लागि वाल नै क्रिएट गऱ्यौँ क्या, एउटा वाल भन्ने ओब्जेक्ट कम्प्युटरलाई डिफाइन गरिदियौँ। त्यो वाल अनुसार चाहिँ हामीले त्यो कम्प्युटरलाई चाहिँ एरिया नै दिए भनेर भन्न सक्छौँ। यो ओओपीको म्याजिक फन्डा त्यही हो क्या, जे पनि डिफाइन गर्न सक्छौँ, आफैलाई डिफाइन गर्न सक्छौँ हामीले है। ल let's go to output है त। So area of wall one, area of wall two, हामीलाई एरिया दियो भन्ने कुरा चाहिँ बुझ्यौँ। अब चाहिँ हामी मेम्बर इनिसियलाइजर लिस्ट भन्ने छ, यो चाहिँ के हो यार, फ्यान्सी टपिक छ, फ्यान्सी कन्सेप्ट, लाइक फ्यान्सी नाम छ है एटलिस्ट, तर कन्सेप्ट गाह्रो छैन, जति नै फ्यान्सी नाम भए पनि यसलाई चाहिँ ब्रेक गरेर हेरौँ न। इनिसियलाइजर लिस्ट भन्ने छ। इनिसियलाइज भनेको के हो? इनिसियलाइज भनेको सुरु गर्नु केही पनि होइन, बेसिकली भन्दाखेरि एउटा इनिसियल भ्यालु दिनु, इनिसियल भनेको सुरुको भ्यालु, सुरुको भ्यालु दिनु भनेको क्या बेसिकली भन्दाखेरि सी प्लस प्लसको एउटा डाटा मेम्बर, सी प्लस प्लसमा एउटा डाटा मेम्बरलाई यदि हामीले इनिसियल भ्यालु दिइरहेको छौँ भने एउटा लिस्ट चलाउँछौँ, जसलाई चाहिँ हामी के भन्छौँ त C plus plus member initializer list भन्छौँ है। सो अब यस अलिकति धेरै सोच्नुपर्ने जस्तो छ, तर केही छैन है। अघि नै मैले एउटा चलाएको थिएँ नि क्लासभित्र कन्स्ट्रक्टर बनाउँदाखेरि डबल लेन्थ डबल हाइट गरेर मैले यहाँ सेमिकोलन लेखेर यो लेखेको थिएँ नि, त्यसलाई नै भनेको क्या C plus plus member initializer list fancy name हो। के गरे हो त हामीले बेसिकली भन्दाखेरि लेन्थ भन्ने पहिले नै डाटा मेम्बर थियो, हाइट भन्ने पहिले नै डाटा मेम्बर थियो। अब पछि गएर प्यारामिटर आउँछ, पछि गएर हाइट भन्ने प्यारामिटर आउँछ। त्यो हामीले कल गरेको ओब्जेक्ट बनाउँदाखेरि हामीले जुन गरेका थियौँ प्यारामिटर पास गरेका थियौँ, त्यो पास भएर के आउँछ त हाम्रो डाटा मेम्बरमा, डाटा मेम्बरको लेन्थको मेमोरी स्पेसमा लेन्थको भ्यालु जान्छ, बेसिकली पास गरेको प्यारामिटरको भ्यालु चाहिँ त्यहाँ जान्छ। त्यसै गरी हाम्रो वालको हाइटको मेमोरी स्पेसमा हामीले पास गरेको हाइटको प्यारामिटरको भ्याल्यु त्यहाँ जान्छ है। सो बेसिकली भन्दाखेरि भ्याल्यु इनिसियलाइज मात्रै गरे, केही पनि कम्प्लेक्स छैन यसमा। जे पास गऱ्यौँ त्यही स्टोर हुन्छ भनेको झन् बेसिक है। योभन्दा बेसिक भन्दाखेरि यसले चाहिँ के मात्रै गर्छ त भन्दाखेरि यो होल इनिसियलाइजरले चाहिँ यति लेखेपछि चाहिँ बेसिकल्ली हाम्रो डाटा मेम्बरमा भ्यालु आउँछ भनेर मात्रै बुझ्दा पनि भयो है। मैले चाहिँ अलिकति कम्प्लेक्समा गएँ। अब त्यो चाहिँ के गर्छु त भन्दाखेरि म एकदमै डिप गरी बुझाउँछु, त्यस पछाडि घटाउँदै घटाउँदै जान्छु है त। अब यो चाहिँ के भयो त, यति चाहिँ हाम्रो के भयो त अभियसली कन्स्ट्रक्टर डिक्लेयर गरेकोहरू यति चाहिँ के भयो त भन्दाखेरि डाटा मेम्बर इनिसियलाइजर भयो। किन डाटा मेम्बर इनिसियलाइजर भयो बुझ्नुभयो होला, एकदमै सिम्पल है। त्यसपछि यस अभियसली मेम्बर इनिसियलाइजर लिस्ट भयो हैन। ल, so the member initializer list is used to initialize the member variables of a class. So हाम्रो जुन मेम्बर भेरिएबलहरू जुन थियो लेन्थ र हाइटको जुन मैले बुझाइसकेँ क्लासको, त्यसको भ्यालुहरूलाई चाहिँ इनिसियलाइज गर्न हामी चलाउँछौँ यो इनिसियलाइजर लिस्ट हैन। कस्तो फ्यान्सी छ नि, कस्तो सही छ नि हैन। यदि हजुरहरूलाई अझै डिपली बुझ्नु छ नभए हजुरहरूले केही बुझ्नु भएन भने चाहिँ नोट चाहिँ डिस्क्रिप्सनमा एभाइलेबल छ हैन। अनि डिस्कर्ड पनि छ हाम्रो। सो डिस्कर्डमा गएर हजुरहरूले क्वेसनहरू पनि सोध्न सक्नुहुन्छ है, काहीँ कन्फ्युज हुनुभयो भने। र यदि हजुरहरू अरू कोर्सेसमा पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो वेबसाइटमा गएर हजुरहरूले कुनै पनि कोर्समा इनरोल गर्न सक्नुहुन्छ र फिजिकल र अनलाइन दुइटै हजुरहरू जोइन गर्न सक्नुहुन्छ हाम्रो क्लासेस है त। Thank you so much for watching अनि see you in the next.